ओलीको सरकारले राज संस्था ठिक कि राष्ट्रपति ठिक भने जनता जनमत सङ्ग्रहमा जाउँ, हालौँ भोट, जे हुन्छ त्यसलाई स्वीकार गरौँ न। छ दम छैन। नेपालबाट गएका ह्यारी भण्डारी अहिले एउटा डेलिगेट हुनुहुन्छ त्यहाँको, उहाँले दशैं भन्ने बिल अमेरिकामा पास गरिसक्नुभयो, यहाँ दशैं मान्यो भने कालो टिका लगाउँछन् भटाहरू। अमेरिकामा पास गरिसक्नुभयो दशैं भन्ने बिल, अमेरिकाको संसदले पास गरेको छ दशैं। नेपालमा नेपाल उत्पन्न भएको भनेर, यहाँ भारतीय भन्छ, भारतमा दशैं, भारतमा दशैं नै मान्दैन। दीपावलीमा नेपाल जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाउँ, देशभरिका जनताले भोट हाल्छन्, त्यही मान्छेले 5 वर्ष शासन गर्छ। संसदबाट निर्वाचनै नगरौँ, संसदहरूलाई स्वतन्त्र छोडिदिउँ, सांसदले कानुन र नियम बनाउँछन्, अनि त्यो जनताबाट निर्वाचन भएको मान्छेले मन्त्री परिषद आफै बनाउँछ। अनि अर्को यो तातो नछारोको प्रदेश फालेर के काम छ? म अहिले पनि भन्छु जनमत सङ्ग्रहमा जाउँ न, चाहिन्छ कि चाहिँदैन भनेर। जनताभन्दा ठुलो कुरा केही छ? अनि किन डराउने? भोलि ज्ञानेन्द्र शाही चाहिन्छ कि चाहिँदैन, सुरेन्द्र केसी चाहिन्छ कि चाहिँदैन भने जनतामा जाने हो, जनतामा जाउँ न त। लु अहिलेको केपी ओलीको सरकारले राज संस्था ठिक कि राष्ट्रपति ठिक भने जनता जनमत सङ्ग्रहमा जाउँ, हालौँ भोट, जे हुन्छ त्यसलाई स्वीकार गरौँ न। छ दम छैन। आज काठमाडौँ महानगरपालिकाको मेयरलाई जसरी यहाँका नगर प्रहरीलाई अधिकार दिए जस्तो नेपाल प्रहरीको अधिकार नगर प्रहरीलाई दिनु, यो हुकुमवासी बस्ती पनि हटाइसक्थे, यहाँको बाटो पनि बनाइसक्थे, सब बनाइसक्थे। अधिकार दिएको छ कानुनले? छैन। लट्ठी बोकेर जान्छन्, उताबाट खुकुरी र ढुङ्गाले हानेर लगेर दिन्छ। 70 रुपियाँ किलो जुम्ली स्याउ दिन्छु भन्दाखेरि पनि किन्दैन। अस्ति मैले भाटभटेनीमा किन्न गएँ, 345 रुपियाँ किलो पऱ्यो स्याउ। 70 रुपियाँ किलो किसानको स्याउ नकिन्ने, किन्ने मान्छे किसान पनि डुब्यो, अनि तपाईँको आएर यहाँ किनेर खाने मान्छे पनि महँगो पऱ्यो, जम्मै बिचौलिया। त्यो बिचौलियालाई कारवाही गर्नु पऱ्यो मन्त्रीज्यू भनेर संसदमा हुन्छ भन्थे, अहिलेका डेङ्गु लाग्यो भनेर उनी लुकेर बसेका छन्। ल ज्ञानेन्द्र शाही आउँछ भनेर।